देशव्यापी छरिएर बसेका गोर्खाहरूको राजनैतिक चिनारी र राष्ट्रिय सुरक्षाको मुद्दालाई केवल अलग राज्य गठनले समाधान गर्न सक्ने अडान गोर्खाल्यान्ड एक्टिभिस्ट समूह संयोजक किशोर प्रधानले फेरि दोहोऱ्याएका छन्। बीटीआर जस्तो गोजामुमो जीटीआर अनि गोरामुमोको छैटौं अनुसूचीले पनि देशव्यापी विदेशीको लाञ्छना झेल्न बाध्य गोर्खाहरूको यी सवाल परिपूर्ति गर्न नसक्ने उनले दावी गरेका छन्। धारा 7 एवं 1950 सालको मैत्री सन्धिमाथि प्रश्न खडासँगै आलोचना गर्दै प्रधानले अर्कोतिर राष्ट्रिय स्तरमा जातिको अवस्था हेरेर केन्द्र सरकारसित मिल्न जाने क्षेत्रीय राजनैतिक दलहरूले चुनावी नीति तय गरिनुपर्ने मागमा पत्राचार गरिएको थप जानकारी गराएका छन्।
नमस्कार, म गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट शीतल सुब्बा यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन नमस्कार टक्राउँदछु। र विशेष गरेर गोर्खाल्यान्ड एक्टिभिस्ट समूह हजुरहरूलाई थाहा भएकै कुरो हो, यो एउटा नन पोलिटिकल अर्गनाइजेसन, तर यसले एउटा जातीय मुद्दामाथि गोर्खाल्यान्डमाथि आजसम्म काम गर्दै आइरहेको छ। र वार्षिक रूपमा हामी जहिले पनि दिल्लीमा वर्षकालीन सत्र अनि शीतकालीन सत्रमा चाहिँ हामी धरना दिने गरिरहेका छौँ। जनता जनार्दनलाई यो कुरो थाहा भएकै कुरो हो। र हामी किन दिल्लीमा गएर धरना दिनुपर्ने भन्ने कुरामा चाहिँ विशेष गरेर हामीले सरकारलाई भन्नुपर्ने, बुझाउनु पर्ने ठाउँ नै दिल्लीको जन्तर मन्तरमा गएर हाम्रो कुराहरू राख्नुपर्ने, सरकारको कानसम्म पुर्याउनु पर्ने भन्ने कुरामाथि हामी विश्वास गर्छौँ। र हामीले वार्षिक जहिले पनि जति बेला पनि अधिवेशन चलिरहेको हुन्छ त्यस समय गोर्खाल्यान्ड एक्टिभिस्ट समूह निरन्तर आफ्नो कामहरू लिएर गइरहेको छ। र अस्ति यसपल्ट पनि हामी वर्षकालीन सत्रको समयमा एक महिना अघि हामीले दार्जिलिङका सांसद राजु विष्टज्यूलाई 31 मेको दिन भेटेर हामीले हाम्रो जुन मुद्दा, जुन गोर्खाल्यान्डको मुद्दा, यसपालिको सत्रमा पनि यस मुद्दामाथि बहस हुनुपर्छ, यस मुद्दा उठान गरेको हुनुपर्छ भन्ने कुरोलाई लिएर उहाँसँग हामीले भेट गरेका थियौँ। हामीले उहाँलाई हाम्रो निवेदन पत्र पनि चढाएका थियौँ। उहाँ मार्फत हामीले होम मिनिस्टरसम्म उहाँले पुर्याउने वचन पनि दिनुभएको थियो। तर अफसोसको कुरा, यसपल्ट पनि हामीले गोर्खाल्यान्डको मुद्दा कहीँ पनि हामीले पाएनौँ। फेरि गोर्खाल्यान्डको मुद्दालाई उठान नहुने भनेपछि पनि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह हाम्रो यस मुद्दालाई अझ चर्को स्वरमा बुलन्द गर्न हेतु यसपल्ट चाहिँ हामीले एउटा राष्ट्रिय स्तरमा नै एकजुट भएर, एकत्रित भएर 26 जुन अनि 26 जुलाई अनि माफ गर्नुहोला 26 जुलाई अनि 27 जुलाईको दिनमा हामी दुई दिने धरना कार्यक्रम लिएर हामी दिल्लीमा गएका थियौँ। र 26 जुलाई 2025 को दिन चाहिँ हामीले एउटा राष्ट्रिय स्तरको धरना, जसमा हामीले गोर्खाल्यान्डको आवाजलाई अझ बुलन्द पार्न हेतु विशेष गरेर हाम्रो आसामबाट आक्सुलाई प्रतिनिधित्व गरेर आक्सुका प्रमुख सल्लाहकार वीरेन्द्र सुब्बाज्यूको उपस्थिति रहेको थियो। साथसाथै उहाँहरूसँग 6 जना टोली आउनुभएको थियो आसामबाट। त्यसरी नै देहरादुनबाट पनि कर्नल भूपेन्द्र सिंह छेत्रीज्यू, जसले आफ्नो पेपर, यो गोर्खाल्यान्डमाथिको पेपर लिएर उहाँले आउनुभएको थियो, प्रस्तुत गर्नुभएको थियो। साथसाथै जति पनि दिल्ली एनआरसीभित्र रहेका जति पनि अराजनैतिक सङ्घ सङ्गठन अनि संस्थाहरू छन् ती सबैजनाकै सहभागिता रहेको थियो। र यसपल्टको 26 जुलाई 2025 को धरनालाई चाहिँ हामीले एउटा सफल भएको नै हामीले ठानेका छौँ एक्टिभिस्ट समूहले। त्यसरी नै 27 जुलाईको दिन हामीले गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट यो जुन शहीद दिवसलाई भव्यताको साथमा राष्ट्रिय स्तरमा नै हामीले मनाउनुपर्छ, ताकि हामीले सरकारलाई बुझाउन सकौँ कि शहीदहरू चाहिँ केवल गोर्खाल्यान्डको निम्ति मात्र भएको हो भन्ने कुरालाई बुझाउनका निम्ति चाहिँ हामीले एमपी हाउसमा 27 तारिकको दिन त्यसरी नै भव्यताको साथमा नै हामीले 27 जुलाई शहीद दिवसलाई पनि हामीले मनाएका थियौँ। र त्यसको साथसाथमा चाहिँ हामीले जहिले पनि गोर्खाल्यान्ड एक्टिभिस्ट समूह जन्मकालदेखि आजसम्म यसरी आफ्नो जातिको निम्ति धेरैवटा कार्यहरू गर्दै अगाडि बढ्नु सकेको कारणहरू चाहिँ हामीलाई माया गर्नुहुने गोर्खाल्यान्ड प्रेमी, गोर्खाल्यान्डका पक्षधरहरूको सहभागिता रहेको छ। र प्रत्येक पल्ट नै जुनै पनि हामीले कार्यक्रमहरू गर्दै आइरहेका छौँ, त्यस कार्यक्रमहरूमा हामीले जहिले पनि भन्दै आइरहेका छौँ कि आर्थिक, भौतिक अनि बौद्धिक स्तरले चाहिँ तपाईँहरू जोडिनुहोस् भनेर। यसरी हामीसँग धेरैजनाले नै कार्यक्रमहरू गरेको समयमा आर्थिक रूपले उहाँहरू जोडिनुहुन्छ, उहाँहरूको सहभागिता रहेको हुन्छ। यसपल्ट पनि हामीलाई दिल्ली धरना जुन चाहिँ 2 दिने कार्यक्रम थियो, 2 दिने कार्यक्रमको निम्ति जीपेको थ्रुबाट, ब्याङ्कको थ्रुबाट अनि हामीलाई क्यास जसले हातमा दिनुभयो उहाँहरू सबैजना गर्दा टोटलजना 68 जना व्यक्ति विशेषहरूको चाहिँ सहभागिता रहेको थियो। हामी मिडिया मार्फत उहाँहरूलाई जनाउन चाहन्छौँ र 68 जनामा टोटल हामीसँग 1,19,953 रुपियाँको चाहिँ हामीमा सहभागिता रहेको थियो। त्यसमा जति पनि हामीले 2 दिनको कार्यक्रम गऱ्यौँ, एमपी हाउसमा हामीले 27 तारिकको जुन चाहिँ शहीद दिवस, त्यसभन्दा अघि 26 तारिकको हामीले जुन चाहिँ जन्तर मन्तरमा हामीले जुन धरनाहरू गरेको थियौँ, ती सबै को खर्चहरू अनि हामीसँग जाने आउने ट्रेनको खर्चहरू, त्यसपछि हामीले त्यहाँनिर बसेका खाएका अनि हाम्रा जति पनि आउनुभएका अतिथिहरूलाई पनि हामीले राखेका ती सबै कुराहरूलाई खर्च गर्दाखेरि चाहिँ हामीले 92,850 रुपियाँको हाम्रो खर्च रह्यो र हाम्रो हातमा अहिले चाहिँ 27,103 रुपियाँ चाहिँ हाम्रो हातमा रहेको छ। र आगामी दिनहरूमा हामी हाम्रो जसले चाहिँ हामीलाई आर्थिक सहभागिता जनाउनु भयो उहाँहरूलाई भन्न चाहन्छौँ, तपाईँहरूको सहभागिता नभएको भए सायदै हाम्रो कार्यक्रम हामीलाई गर्नु धेरै नै गाह्रो हुने थियो। त्यसले गर्दाखेरि चाहिँ यो जुन चाहिँ उब्रेको 27,103 रुपियाँ छ, यसमा पनि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह आगामी दिनहरूमा पनि यसरी नै जनताको सहभागिता 68 जना इन्डिभिजुअल्स जसले पनि हामीलाई यो सहभागिता जनाउनु भयो उहाँहरूलाई पनि हामी यो कपी चाहिँ एक एकवटा कपी उहाँहरूसम्म हामी पुर्याउनेछौँ। साथसाथै आज हामी प्रेसमा पनि यो हाम्रो कपी छोड्नेछौँ। अनि आज कतिपय दार्जिलिङको स्थिति परिस्थितिलाई हेरेर ध्यानमा राखेर गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट हामीसँग हुनुहुन्छ हाम्रो संयोजक आदरणीय किशोर प्रधानज्यू अनि हाम्रो सहसंयोजक हुनुहुन्छ आदरणीय विकी छेत्रीज्यू र केही कुराहरू उहाँहरूको पक्षबाट राख्नुहुनेछ।
सम्पूर्णमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट अभिवादन भन्न चाहन्छु। भर्खरै हाम्रा नारी प्रभारी अनि दिल्लीको जुन चाहिँ यो हामीले गरेको कार्यक्रमको हाम्रो कार्यक्रम प्रभारी एक्टिभिस्ट शीतल सुब्बाबाट तपाईँहरूले धेरै दिल्लीको कार्यक्रमबारे अनि हाम्रो पारदर्शिता, हामीले सुरुदेखि भनेको बौद्धिक, भौतिक र आर्थिक रूपले यो सङ्घर्षमा जोडिनुपर्छ भनेर नै आज हामी यहाँसम्म छौँ। र यो आर्थिक रूपमा हामीले हाम्रो यो सङ्घर्षको निम्ति प्राप्त गरेको अर्थ र हामीले खर्च गरेको आय व्यय हामीले यहाँबाट राख्यौँ। यो एउटा पार्ट हो है। तपाईँलाई विदितै छ देशको परिस्थिति, राज्यको परिस्थिति अनि हाम्रो क्षेत्रको परिस्थिति यो सङ्घर्षको पक्षमा नरहे तापनि आज हामी सङ्घर्षरत छौँ। किन भन्दाखेरि यो गोर्खा जाति यस्तो जाति हो जुन जाति भारतको हरेक राज्यमा, हरेक जिल्लामा, हरेक गाउँ र हरेक सहरमा बसोबासो गर्छन्। सायद गोर्खा जाति मात्रै होला कि भारतको कुनै पनि प्रान्तमा नभएको चाहिँ, आफूले त्यहाँ परिश्रम गरेर नबसेको चाहिँ गोर्खा जाति छैन, जहाँ पनि छ। आज बिहान मात्रै म एउटा युट्युबमा हेर्दै थिएँ, मणिपुरमा हाम्रो गोर्खा जातिहरू कसरी बसोबासो गरेको भन्ने मैले आइजिबी एउटा च्यानलबाट हेर्दै थिएँ। त्यहाँ पनि उनीहरू कसरी बसिरहेको छ। गुजरातमा जाउँ हामी, गुजरातमा पनि गुजरातको स्ट्रिटतिर गोर्खा जाति बसिरहेको छ भने जम्मूमा जाउँ, पहलगाममा जाउँ, आसाममा जाउँ, कुनै पनि प्रान्त यस्तो छैन जहाँ गोर्खा जाति नबसेको। त्यसैले गर्दाखेरि आज हामीले उठाएको सङ्घर्षको जुन चाहिँ मूल उद्देश्य चिन्हारी, यो उठाउनु परेको कारण चाहिँ यही हो। एउटा पार्टिकुलर जात, जुन जात आफ्नो ठाउँमा मात्रै बस्छ, आफ्नो क्षेत्रमा मात्रै बस्छ भने उसलाई राष्ट्रिय चिन्हारीको आवश्यक पर्ने थिएन होला। तर हामी देशको विभिन्न प्रान्तमा बसेको कारणले गर्दाखेरि त्यहाँ हाम्रो रूप, रङ, भाषा, संस्कृति, खानपान, बोलीचालीको भिन्नताको कारणले गर्दाखेरि हामीलाई विदेशीको लाञ्छना लाउँछ। अब त्यो लाञ्छना भारतको विभिन्न प्रान्तमा लगाउँदा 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 यो कुनै व्यक्ति, कुनै समुदाय, कुनै जात मात्रै नभएर सरकारी संस्थाहरूले पनि लाउने गर्छ। तपाईँलाई थाहा छ, 2-4 वर्ष अगाडि यो राष्ट्रले निर्वाचित गरेको एउटा कमिटी छ, ह्युमन कमिसन। ह्युमन कमिसनले पनि सायद 2020 को सालको कुरा होला, त्यति बेला हाम्रो चेलीबेटीको त्यहाँ एउटा कार्यक्रमको समयमा नेपालको भनेर भनेको छ। त्यस्तो त हिजो अस्ति मात्रै मनोज बोगटीलाई कर्नाटकमा पनि त्यो खालको सम्बोधन भयो। आसाममा विश्वनाथ जिल्लामा एउटा डिसीले एकजना गोर्खा मान्छेलाई नेपाल पुर्याइदिन्छु सम्म पनि भन्यो भने हिजो अस्ति हामी दिल्लीबाट फर्केको केही दिन अगाडि हाकिमपाडामा हाम्रा चेलीहरूलाई नेपालको भनेर अश्लीलताको साथ सम्बोधन गरे। यो विषयमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूह एकदमै चिन्तित र प्यासेन्स हिसाबले हामी हेरिरहेका छौँ। हामीलाई लाग्छ अब हाम्रो चिन्हारीको सङ्घर्षको निम्ति जेल जानुपर्ने, घर जलाउनु पर्ने, मान्छे मार्नुपर्ने बाट हामी निकास पाउँदैनौँ। अब हाम्रो सङ्घर्षलाई मूलभूत रूपमा बुझेर सचेत भएर हामीले यो सङ्घर्षलाई बौद्धिक रूपमा तयार भएर हामी अगाडि लिएर जानुपर्छ भन्ने हाम्रो सोच भएको छ। हामीले योपालि दिल्लीमा गरेको कार्यक्रमहरूमा हेर्नुहोस्, हामीले धेरै दिनदेखिको प्रयासमा योपालि हामी केही हदसम्म हामी सफल भयौँ। कार्यक्रम त सफल त भइहाल्छ नि, तर सफल कार्यक्रमको उद्देश्य पुरा भयो कि भएन भन्ने कुरो मूल हो। हामीले योपालि हो देहरादुनबाट पनि 2-3 वटा संस्थालाई बोलाएको थियौँ, तर आउनु भएन। आसामबाट पनि 2-3 वटा संस्थालाई बोलाएको थियौँ, तर एउटा संस्था मात्रै आयो। दार्जिलिङको प्रत्येक क्षेत्रीय जो गोर्खाल्यान्डसँग सम्बन्धित राजनीतिक दलहरू सबलाई बोलाएका थियौँ, तर कोही पनि आउनु भएन। तर हामी निराश छैनौँ, किनभने हामीले भनेको छौँ हामी सही मार्गमा छौँ, हामी सही दिशामा छौँ। हामीलाई कसैले ठेलेन भने, कसैले तानेन भने हामी हिँडिबस्छौँ भनेर हामीले भनेको छौँ। यो बिचमा तपाईँको कर्नल भूपेन्द्र सिंह छेत्री, जसलाई हामीले बुझेको जानेको, उहाँ एउटा रक्षा विशेषज्ञ, राइटर्स र जातीय एउटा चिन्तक पनि हो। उहाँले 2 दिनको हाम्रो कार्यक्रममा सम्बोधन राख्नुभयो र सम्बोधनमा मूल कुरो उहाँले कहाँ राख्नुभयो भन्दाखेरि चाहिँ कन्स्टिट्युसन एसेम्ब्लीमा जब संविधान बनिँदै गरेको समयमा कन्स्टिट्युसन एसेम्ब्लीमा हाम्रो दुईजना सदस्यहरू डम्बर सिंह गुरुङ र हरिबहादुर गुरुङ उहाँले राख्नुभएको कुरो आज यहाँको पोलिटिकल पार्टीले गर्दैछ भनेपछि हामी कति दूरदर्शी जातिको हामी आज सन्तानहरू रहेछौँ, तर पनि आज हामी किन पछि परिरहेका छौँ। कन्स्टिट्युसन एसेम्ब्लीमा नै उहाँले राख्नुभएको कुरो सिलगढी करिडोर जुन चिकन नेकको हिसाबले आज हामी सबले कुरा भन्छौँ, चिकन नेकको हिसाबको कुराहरू गर्छौँ। जसवन्त सिंहको समयदेखि यो दार्जिलिङमा कुरो भएको, तर त्यति बेला नै आजभन्दा 1948 को कुरा हो यो। 48 मा नै यो सिलगढी करिडोरको सुरक्षाको कुरो कन्स्टिट्युसन एसेम्ब्लीमा नै हरिबहादुर गुरुङ र डम्बर सिंह गुरुङले राख्नुभएको कुराहरू दिल्लीमा हाम्रो जुन चाहिँ कार्यक्रममा उहाँले प्रश्न राख्नुभयो, उहाँले परिणत हुनुपर्छ भनेर भन्दै गरेको कुराहरू उहाँहरूको मुखारबन्दबाट आउँदाखेरि हामी धेरै उत्साहित भयौँ। त्यस्तै गरिकन आसामबाट हाम्रो आसामको आक्सुका अध्यक्ष सुनिल छेत्रीसँग हाम्रो संवाद भयो, हाम्रो करस्पोन्डेसन भयो, हामीले उहाँहरूलाई पनि निम्तो गऱ्यौँ र आक्सु भन्ने सङ्गठन आसामको एउटा शक्तिशाली सङ्गठन हो। गोर्खा जातिको एकमात्र शक्तिशाली सङ्गठन आक्सु हो। आक्सुले 6 सदस्य टिम पठाएपछि उहाँको प्रमुख उपदेष्टा सल्लाहकारले जुन वक्तव्य हामीलाई दिनुभयो, हामीलाई उहाँले ऊर्जाशील वक्तव्य मात्र दिनु भएन, एउटा सुझाव पनि गर्नुभयो कि तपाईँहरू किन दार्जिलिङको राजनैतिक पार्टी अथवा अराजनैतिक पार्टीहरूसँग सम्मिलित भएर एक भएर सङ्घर्षमा अगाडि आउनु हुँदैन। उहाँले हामीलाई प्रश्न मात्र सुझाव पनि दिनुभयो अनि हामीले त्यसलाई गम्भीर रूपमा हामीले हेऱ्यौँ। हेर्नुहोस्, हामीले योपालि दिल्लीको निम्ति पनि हामीले पोलिटिकल पार्टी, दार्जिलिङका पोलिटिकल पार्टी, जुन पोलिटिकल पार्टीहरू गोर्खाल्यान्डको सङ्घर्षसँग आबद्ध थिए, सबैलाई हामीले दिएको। विगत दिनहरूमा हामीले दिइरहेको छौँ। उहाँहरूको प्रमुख नआए पनि उहाँहरूको कार्यकर्ताहरू पठाइरहेको छ। तर मूल रूपमा राष्ट्रिय स्तरको सङ्घर्षमा हामी एक जग्गामा हामी आउन सकेको छैनौँ अहिलेसम्म। त्यसको निम्ति उहाँहरूले तपाईँहरूले प्रयास गर्नुहोस् भनेर हामीलाई भन्नुभयो। हामीले त्यो प्रयासको सुरुवात हामीले गर्न सकेको छौँ, गरिरहेको छौँ। र त्यो कुरोमा उहाँले भन्नुभयो। त्यहाँबाट पछि पनि उहाँसँग मेरो बात भयो, टेलिफोनिक बात भयो। एउटा सुझाव उहाँले दिनुभएको छ, तपाईँहरूले प्रयास गर्नुहोस्, नर्थ इस्ट रिजनमा गोर्खाल्यान्डको सङ्घर्षहरूलाई अगाडि लिएर जानुको निम्ति आक्सुले आफ्नो भूमिका पालन गर्छ उहाँले भन्नुभयो। कर्नल भूपेन्द्र सिंह छेत्रीले पनि भन्नुभयो, तपाईँ देहरादुनमा आउनुहोस्, गोर्खा सुधार सभासँग बसेर सल्लाह गरौँ, यो सङ्घर्षलाई अब अगाडि कसरी लिएर जान सक्छौँ। हामी त्यो रूपमा हामी काम गरिरहेका छौँ। तर विडम्बनाको कुरो, जुन ठाउँमा गोर्खाल्यान्ड राज्य बनिन्छ त्यो ठाउँ आज मौन छ। त्यो ठाउँ आफ्नो आफ्नो जग्गामा एक्टिभ छ, तर मूल गोर्खाल्यान्डको सवालमा एक्टिभ छैन। यसले गर्दा हामी चिन्तित छौँ र योबाट निकास पाउनुको निम्ति के गर्नुपर्छ हामीले सोच हामीले तयार गरिरहेका छौँ। तपाईँलाई थाहा छ, हामी दिल्लीबाट फर्किने बित्तिकै यो हामीले पहिल्यै गर्नुपर्ने जुन चाहिँ प्रेस वार्ता, यो हिसाब किताब पहिल्यै गर्नुपर्ने, हामीले यसको रिपोर्ट पहिल्यै तपाईँहरूको माध्यममा जनतालाई पुर्याउनु पर्ने। थाहा छ तपाईँलाई, हामी दिल्लीमा आएको 2-3 दिन बादमै सिलगढीको हाकिमपाडाको घटना भयो। हाकिमपाडाको घटनामा हामी दुखी मात्रै होइन, आक्रोश मात्रै होइन, हामी एकदमै चिन्तित र हामीले गर्नु के पर्छ भन्ने हामीले हाम्रो लोड हामीले हाम्रो काँधमा बोक्यौँ। हामी आक्रोशित भएर त्यो मैदानमा गएनौँ। हो, काम गर्ने तरिका सबको आफ्नो आफ्नो छ। कसैले त्यति बेलै जवाब दिइहालौँ, कसैले पर्खेर जवाब दिइहालौँ, कसैले जवाब दिँदाखेरि हाम्रो जितको जवाब दिउँ भन्ने सोचेर राखेको हुन्छ। र हामीले चाहिँ त्यो सङ्घर्ष, त्यो आवाजलाई, त्यो लाञ्छनाहरूलाई, त्यो अश्लीलतालाई हामीले राज्यको सङ्घर्षसँग जोड्ने प्रयास गरेका थियौँ। तर त्यहाँ इमिडिएट जुन प्रकारले त्यहाँ हाम्रो पक्षबाट जुन प्रदर्शनहरू भयो, है, एउटा पाल्टो जवाब दिने काम भयो, एउटा प्रतिवाद, फिजिकली प्रतिवाद भयो, त्यसले साम्प्रदायिक सौहार्दतामा फेरि एउटा चोट आउँछ कि भन्ने हामीलाई डर भयो। किनभने गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको सङ्घर्ष असाम्प्रदायिक सङ्घर्ष हो, शान्तिप्रिय सङ्घर्ष हो, गणतान्त्रिक सङ्घर्ष हो। त्यसले गर्दाखेरि त्यो असाम्प्रदायिक सङ्घर्षलाई साम्प्रदायिकताले पो बिगार्छ कि भन्ने हामीलाई डर भएर हामीले त्यसको नीतिगत त्यो नारीहरूको, त्यो विद्यार्थीहरूको पक्षमा आफूलाई स्ट्यान्ड गरेर हामीले त्यसको भर्त्सना र विरोध गर्यौँ। तर हामीले देख्यौँ जुन चाहिँ शब्द प्रयोग भयो हाम्रो नानीहरूलाई, त्यो शब्द प्रयोग गर्ने व्यक्तिहरूको एकै दिनमा बेल भयो। त्यसको पछाडिको कारण के हो हामीले विश्लेषण गर्ने चेष्टा गर्यौँ, हामीले खुट्याउने चेष्टा गर्यौँ। पाउँदा हामीले के पायौँ भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ एउटा बेङ्गली कम्युनिटीको एउटा दुईजना नारीहरूले हाम्रो नानीहरूलाई जस्तो प्रकारले जुन डरलाग्दो आरोप र आक्षेप लगायो, त्यो त हाम्रो साथीहरूले त्यहाँ प्रतिवाद गर्नु जाँदाखेरि त्यो पो बढाएर आयो। त्यसले पो ठुलो एउटा के अरे स्थितिलाई क्रिएट गर्यो क्या। हाम्रै पक्षबाट जुन प्रकारको प्रचारहरू भयो, अब हामीभन्दा अलिकति अघिल्लो पिँढीका हाम्रो ती जातिहरू, उनीहरूकोमा ब्रेन छ, उनीहरूकोमा बौद्धिकता छ, उनीहरूकोमा प्रशासन छ, उनीहरूकोमा इन्टेलेक्चुअल छ, सबै किसिमको मान्छे छ उनीहरूकोमा। त्यसले गर्दाखेरि उनीहरूले त्यसलाई उनीहरूको पक्षमा लाने कोसिस गर्यो। हाम्रो जुन चाहिँ लाञ्छना, हामीलाई जुन पाएको अश्लीलतालाई उनीहरूले उनीहरूको पक्षमा लाने प्रयास गर्यो। यसमा हामी बहुतै चिन्तित छौँ, बहुतै दुखी छौँ। यो नहुनुपर्ने घटना भयो। त्यसमा जनप्रतिनिधिको आफ्नो वक्तव्यहरू पनि कन्ट्रोभर्सियल वक्तव्य आयो। एउटै पोलिटिकल पार्टीको जनप्रतिनिधिहरूको वक्तव्य, दुईजना जनप्रतिनिधि वक्तव्य पनि कन्ट्रोभर्सियल आयो, पुरापुरी परिणत गरेर गयो। अनि प्रशासन धीमी रूपमा, धीमी चालमा प्रशासनले भित्रभित्रै हाम्रो विरुद्धमा काम गर्न थाल्यो अनि त्यसमा उनीहरू सही भयो। हामीले हिजो मात्रै सुन्यौँ, सुरज दर्नाल भाइको दुईटा बेल भए तापनि तीनटा बेलमा ऊ बन्द भयो, कारण सिलगढीको त्यही दिनको घटनाले गर्दाखेरि। जुन चाहिँ नानी हाम्रो नानीहरूलाई त्यस्तो डरलाग्दो अश्लीलता कुरा गर्ने र राष्ट्रियताको प्रश्न गर्नेहरूलाई एक दिनमा बेल भयो, तर हाम्रो पक्षकाहरूलाई, हाम्रो साथीहरूलाई चाहिँ बेल भएन। यसले के दर्शायो? यसले दर्शाएको के दर्शायो भनेर भन्दाखेरि चाहिँ हामी गोर्खाहरू अहिले हामी सङ्घर्षमा छौँ। हामीले हाम्रो राष्ट्रिय चिन्ह राजनीतिक सुरक्षाको सङ्घर्षमा हामी जाँदाखेरि हामीले सबै दिशालाई चाहिँ राम्रोसँग निहाल्नुपर्ने हामी बुझ्दैछौँ। हाम्रो यो सङ्घर्षमा हामीले दार्जिलिङमा हामीले आक्रोश देखाएनौँ होला, हामीले पाल्टो प्रतिवाद गरेनौँ होला, धेरै ठाउँमा हामीले सीआरपीको ब्यारिकेडलाई हामीले नागेर गएनौँ होला, हामी जेल बसेनौँ होला, हामीले शहादत प्राप्त गरेनौँ होला, हामीले खुन दिएनौँ होला, तर गोर्खाल्यान्ड पायौँ हामीले? पाएनौँ त। त्यसले गर्दाखेरि कति हदसम्म कहाँ हामीले कस्तो प्रतिवाद र कसरी गर्नुपर्ने प्रतिवादको कुरो पनि अब हामीले निहाल्नुपर्ने, बुझ्नुपर्ने स्थिति हामीले अब थाहा पाउँदैछौँ। किनभने यो समयमा, यो वैज्ञानिक युगमा जसरी मान्छेहरूले सङ्घर्षलाई एन्टरटेनमेन्टको रूपमा हेर्छ नि, त्यसले गर्दाखेरि सङ्घर्ष गर्ने सङ्घर्षशील मान्छेहरूले पनि अब होसले काम गर्नुपर्नेछ, एकदमै होसले। आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूह 4 वर्षदेखि तपाईँहरूको सामुमा छ। आज हामीले कुनै पनि सरकारको नियमलाई, गणतन्त्रलाई आघात पुर्याएर हामीले सङ्घर्षमा अगाडि बढ्नु चाहेको छैनौँ। हामी हुलदङ्गा, हामी भिडको सङ्घर्षमा देखि हामी आफूलाई टाढो राख्छौँ। तपाईँलाई हामी फेरि पनि भन्छु, हामी गर्व महसुस गर्छौँ। दिल्लीमा हामीले जन्तर मन्तरमा हामीले प्रतिवाद सभा गरेर 27 जुलाईको दिन हामीले अहिलेसम्म नभएको दिल्लीमा हामीले यो दार्जिलिङ तराई डुवर्सको गोर्खाले शहीद गोर्खाल्यान्डको मात्रै निम्ति गरेको भनेर दिल्लीमा हामीले त्यो कुरो बताएर फर्किँदा नफर्किँदा सिलगढीको घटना घट्दाखेरि हामीले कुन स्टेप उठाउनु पर्ने थियो? हामीलाई पनि त त्यस्तो आक्रोशको भावना आयो। हामीले दिल्लीमा त्यत्रो ठुलो कार्यक्रम गरेर आएर फेरि सिलगढीमा कसै एउटा समुदायले हामीलाई विदेशीको लाञ्छना लाउने, हाम्रो चेलीबेटीलाई अश्लील भाषामा शब्द प्रयोग गर्ने, हामीलाई पनि त त्यो आक्रोश आयो नि। तर आवेग र आक्रोशले हामी टुङ्गोमा पुग्दैनौँ। हामीले त्यो कुरो बुझेका छौँ। त्यसले गर्दा आवेश र आक्रोशलाई हामीले शान्त राखेर हामीले के सोच्यौँ, के गर्यौँ भनेर भन्दाखेरि हामी एउटा लाइनमा आउनुपर्छ, मूल स्ट्रगलमा आउनुपर्छ। त्यो के हो भन्दाखेरि आज चाहे त्यो विश्वनाथ जिल्ला होस्, चाहे त्यो नेसनल वुमन अर्गनाइजेसन होस्, चाहे त्यो कुनै साहित्यिकलाई होस्, चाहे त्यो हाकिमपाडाको हाम्रो विद्यार्थी नानीहरूलाई त्यो लान्छना लाएको पछाडिको एउटै कारण हो नेपालको बोर्डर। नेपालको बोर्डर र भारतको 1950 सालको सन्धि, आवत जावतको सन्धिले गर्दाखेरि हामीलाई नेपाल समेत हामीलाई साँठगाँठ गर्छ र त्यसको निकास भनेको नै हो छुट्टै राज्य गोर्खाल्यान्ड, जसको निम्ति हजारौंजना मानिसहरूले शहादत प्राप्त गरे। र हामीले सुन्यौँ, सोच्यौँ, दार्जिलिङमा अहिले गोजा मोमो पार्टी पनि निकै फिल्डमा देख्दैछौँ हामीले। उहाँहरूले विभिन्न ठाउँमा साङ्गठनिक कार्यक्रम गरिरहेको छ, मिटिङ्सहरू गरिरहेको छ। गोरा मोमो पार्टीले पनि विभिन्न ठाउँमा प्रोग्रामहरू गरिरहेको छ, मिटिङ्सहरू गरिरहेको छ। क्रामाक्पाले पनि मिटिङ्सहरू गरिरहेको छ। विभिन्न ठाउँमा उनीहरूले आफ्नो कमिटमेन्ट बताइरहेको छ। अब यो पालि त बीजेपीले नदियोस् त भन्ने सतर्कता होसियारी बीजेपी पार्टीलाई दिइरहेको छ। यता अजय एडवर्डजीले पनि जातिको सङ्घर्षको कुरा गरिरहेको छ। यस्तोमा सबैले आफ्नो आफ्नो प्लेटफर्ममा जातिको कुरा गर्छ, तर चुनावको समयमा फेरि मिलिहाल्यो भने के हुन्छ, फेरि दिल्लीमा गइसकेपछि फेरि मिलिहाल्यो भने के हुन्छ भनेर हामीले ती दलहरूलाई हामीले एउटा चिठी पठायौँ। हेर्नुहोस्, हामी आक्रोश आवेगमा गएनौँ, हामीले मूल समस्याको समाधानपट्टि जानुपर्छ भनेर हामीले सोचेर हामीले एउटा चिठी लेख्यौँ। चिठी हामीले अहिलेसम्म गोरामुमुको कार्यालयमा गएर रिसिभ गराएको छौँ, क्रामाक्पाको कार्यालयमा गएर रिसिभ गराएको छौँ, गोजामुमुको एकजना सदस्यकोमा रिसिभ गराएको छौँ अनि आइजेजिएफको ग्लिनेनिसमा गएर हामीले रिसिभ गराएको कपी हाम्रोमा छ। र चिठी सबको सार के छ भनेर भन्दाखेरि तपाईँहरूलाई म पढेर सुनाइदिन्छु। महोदय, सर्वप्रथम तपाईँलाई जय गोर्खा भन्न चाहन्छौँ। भारतीय गोर्खा जाति आज मात्र होइन तर वर्षौंदेखि लाञ्छित, प्रताडित, अपमानित अनि राष्ट्रिय मूलधाराबाट किनाराकृत हुँदै आइरहेको हो, जसले अहिले त यस्ता घटनाहरू आइरहेको छ। यहाँसम्म कि आम आँगनमै हामीलाई विदेशीको संज्ञा दिएर अपमानित गर्न थालिसकेको स्थिति छ। संविधानको धारा अनुसूचीमा हाम्रो आठौं अनुसूचीमा हाम्रो भाषालाई मान्यता दिएको छ। संविधानको मन्दिर संसद भवन अगाडि स्वतन्त्र सेनानी वीर शहीद मेजर दुर्गा मल्लको मूर्ति उभिएको छ, तर पनि हामीलाई हेर्ने देशको नजर बदलिएको छैन। यस्तो निसासिन्दो परिस्थितिमा भारतीय गोर्खाहरूको मुटु दार्जिलिङ 10 धर्नी अदुवा खायो तितो न टर्रो भएर बस्ने स्थिति छैन। हामीलाई थाहा छ दार्जिलिङ फेरि हातखुट्टा दार्जिलिङले फेरि हातखुट्टा चलाउनै पर्छ, दार्जिलिङले फेरि सोच्नै पर्छ। मियो पनि दह्रो नभए दाई राम्रो हुँदैन। भारतीय गोर्खाले दार्जिलिङलाई अभिभावकको नजरले हेरिरहेको छन्। अब हामीले पनि अभिभावकको अभिभावक ठिकसँग निभाउनु पर्छ भन्ने हामीलाई लागेको छ। यस्तो परिस्थितिमा हामीलाई लाग्छ तपाईँले पनि गोर्खा जातिको राष्ट्रिय चिन्ह राजनीतिक सवाललाई अघि राखेर ठोस पहल सुरु गर्नुपर्छ। यसकारणले गर्दा हामी तपाईँसँग आग्रह गर्न चाहन्छौँ, जब पनि तपाईँ सरकारसँग वार्ता गर्न जानुहुन्छ उपरोक्त विषयलाई नै अघि लिएर जानुहोस्। हामी तपाईँलाई यो पनि भन्न चाहन्छौँ कि भारतीय गोर्खाहरूले गोर्खाहरूको हितमा अझ कुनै प्रकारको प्रभावित ढङ्गमा कुरा राख्न सकिन्छ, त्यसको निम्ति तपाईँलाई हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह बस्नको निम्ति तयार छौँ। यस विषयमा तपाईँले नै समय अनि ठाउँ निर्धारित गर्नुहुन्छ भन्ने हामी कुनै पनि ठाउँमा आउन तयार छौँ। परिस्थितिको गम्भीरतालाई प्राथमिकता दिएर चाँडै पहल गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा राखेको छौँ। यो चिठी हामीले उहाँहरूलाई पठाइसकेको छौँ। हामीले अहिलेसम्म उहाँहरूकोबाट हुन त यो 4-5 दिन अगाडि हामीले 14 तारिक 15 तारिक हामीले उहाँहरूको अफिसमा कार्यालयमा गएर दिएको छौँ। हामीले उहाँहरूबाट पर्खिरहेको छौँ कि उहाँहरूबाट केही हामीलाई जवाब दिन्छ, किनभने हामीले भनेको छौँ तपाईँहरूको पक्षबाट जुन प्रक्रिया भइरहेको छ, जस्तो गोजामुमुले बीटीआर भन्नुहुन्छ, बीटीआरको बदली जीटीआर भन्नुहुन्छ, हामीलाई त्यसमा एउटा आपत्ति छ। किनभने बीटीआर बोडो साथीहरू भारतको विभिन्न प्रान्तमा हामी जस्तो छरिएर बसेको छैन। उहाँहरूको चिन्हारीको समस्या होइन, हामीलाई चिन्हारीको समस्या हो। हामीलाई जीटीआर होइन, हामीलाई गोर्खाल्यान्ड हो। त्यसरी नै हाम्रा गोरा मोमोको साथीहरूले गोर्खाल्यान्ड भए पनि उहाँहरूको आफ्नो एउटा एजेन्डा बोकेर बेला बेलामा आफ्नो कुरोहरू गर्नुहुन्छ, तर त्यसले पनि पुरा हुँदैन। आज हेर्नुहोस्, लद्दाखमा साथीहरूले आज छुट्टै राज्यको कुराहरू गर्नुहुँदैछ। छुट्टै राज्य नै हो आफ्नो अधिकारको कुराहरू गर्ने। त्यसले गर्दाखेरि हामीले क्रामाक्पालाई पनि हामीले भन्यौँ, क्रामाक्पाले पनि 27 जुलाईमा आफ्नो सम्बोधनमा कुरा राखे, आफ्नो प्रेसको हामीले उहाँहरूलाई हेऱ्यौँ, सरकारलाई उहाँले चेतावनी दिनुभएको छ। तर चेतावनी दिएर उहाँहरू चेतावनीमा स्ट्यान्ड गर्नुपर्छ। अब तपाईँहरूमाथि हामीलाई यो हामी अपेक्षा राख्छौँ, तपाईँहरूले चेतावनी दिनुहुन्छ भने तपाईँ स्ट्यान्ड गर्नुहोस्, स्ट्यान्ड गरेर तपाईँहरू वार्तामा जानुहोस्। यसले गर्दाखेरि हामी अघिल्लो दिनमा पनि यो जनजागरणको अभियानलाई लिएर हामी दार्जिलिङ क्षेत्र लगायत देशको विभिन्न प्रान्तमा, अब अहिले त वर्षा छ, त्यसपछि हाम्रो दसैँ तिहार छ, त्यो पछि हामी अवश्य काम गर्नेछौँ। अन्तमा पर्सिको दिन नेपाली भाषा मान्यता दिवसको रूपमा हामी विभिन्न ठाउँमा पालन गर्न गइरहेका छौँ। सम्पूर्ण भारतीय नेपाली भाषीहरूलाई गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट भाषा मान्यता दिवसको हामी शुभकामना भन्न चाहन्छौँ। जय गोर्खा। आज देशमा समीकरणको राजनीति चलिरहेको छ है। देशमा जात मात्रै होइन, भाषा मात्रै होइन, धार्मिक उन्मादको पनि सङ्घर्ष चलिरहेको छ। आज जुन बङ्गाली भाषीको कुरा गर्नुहुँदैछ नि तपाईँले, त्यो बङ्गाली भाषी एक्चुली भाषा चाहिँ उसको बङ्गाली हो, तर ऊलाई टार्गेट गरेको ऊ मुस्लिम भएर हो। हेर्नुहोस्, ऊ बङ्गाली हो तर ऊ मुस्लिम भएको कारणले गर्दा उसलाई बङ्गलादेशको भनेर भन्दैछ। तर हामीलाई धर्मले होइन, हामीलाई अनुहारले, हामीलाई भाषाले आज हामीलाई नेपालको भन्दैछ। ऊ आज बङ्गलादेशमा पठाएको मान्छेलाई पनि बङ्गाल राज्यले भारतमा ल्याइसकेको घटना हामीले हेऱ्यौँ। सायद कुन चाहिँ दार्जिलिङको च्यानलले पनि, एजी न्युजले पनि एउटा कहाँ देखाएको थियो मलाई, 12 दिनै गत दिन बङ्गलादेशबाट फेरि मालदामा ल्याएको घटनाहरू हामीले हेऱ्यौँ। त्यसमा बङ्गालको मुख्यमन्त्री बोलेको छ। पटक पटक भारतको विभिन्न प्रान्तमा बङ्गला भाषीहरूलाई उनीहरूले प्रताडना गरेको, अन्यले प्रताडना गरेकोहरूमा बङ्गालको मुख्यमन्त्री बोलेको छ, सेल्टर दिएको छ, उसलाई सुरक्षा दिएको छ। त्यो उसको राजनीति हो त्यो। त्यसले गर्दाखेरि यो देशमा अहिले धार्मिक र जातीय राजनीतिक उचाइमा छ, यो भोटको राजनीति हो। तर यो गोर्खा जाति जेन्युनले आज विदेशी भनेको आज मात्रै होइन, पटक पटक हामीलाई विदेशी भनेर भनिरहेछ। त्यसले गर्दाखेरि यो एउटै मात्र देशको संसदीय गणतन्त्रमा एउटै मात्रै विकल्प छ, त्यसको राज्य हो। हामी यसरी भन्न चाहन्छौँ।